कार्यक्रम बलियो घर।
राजधानी काठमाडौँको उत्तर पूर्वमा अवस्थित यो कागेश्वरी मनहरा नगरपालिका हो। गोर्खा भूकम्प 2072मा यहाँ पनि ठूलो क्षति हुन पुग्यो। आधिकारिक तथ्याङ्क अनुसार कागेश्वरी मनहरा नगरपालिकामा कुल लाभग्राही संख्या 3304 छ। जम्मा 3039 परिवारले अनुदानको पहिलो किस्ता लिएकोमा 514 परिवारले मात्रै दोस्रो किस्ता बुझेका छन्। तर तेस्रो किस्ता लिने लाभग्राहीको संख्या 88 मात्र छ। यहाँको पुनर्निर्माणलाई समग्र तथ्याङ्कगत चित्रमा हेर्दा उति सन्तुष्टि मिल्दैन। केही साता अघि 20औं भूकम्प सुरक्षा दिवसको सन्दर्भमा काठमाडौँमा आयोजित राष्ट्रिय कार्यशालामा कागेश्वरी मनहरा नगरपालिकाको पुनर्निर्माणको विषयमा राम्रै बहस भएको थियो।
त्यो गुठी जग्गालाई हामीले कसरी व्यवस्थापन गर्ने, उहाँहरूलाई घर बनाउनु कसरी दिने? एकतिर तोकिदिएको छ, हेर्नु, सार्वजनिक जग्गा भएकोवाला घर भएकोवाला घर भत्किएकोलाई गुनासो भराउनुहोस्, उहाँहरूलाई किस्ता दिनुहोस्, तर त्यहाँ घर बनाउनु नदिनुहोस्। अब हामीले उहाँहरूलाई स्थापना गर्ने ठाउँ कहाँ? त्यो निम्न वर्गलाई हामीले कसरी पुनर्स्थापन गर्ने?
गुठीको समस्या समाधान गर्दाखेरि कस्तो हुँदो रहेछ भने उहाँहरूले चाहिँ धेरै लामो समयदेखि चाहिँ उहाँहरूले गुठीमा कर तिर्नु भएको हुँदैन है। त्यसपछि गुठीमा गएर उहाँहरू सिफारिस लिन जाँदाखेरि त्यो कर चाहिँ जुन भूकम्प हाम्रो पुनर्निर्माणले दिने 3 लाख भन्दा पनि बढी चाहिँ उहाँहरूले कर बुझाउनु पर्ने देखिएपछि त उहाँहरू कर बुझाउनुहुन्न। त्यसो भएपछि हाम्रो नक्सा पास हुँदैन। नक्सा पास नभएपछि उहाँहरूको पुनर्निर्माणले चाहिँ गति लिन सकेको छैन।
सरकारी सार्वजनिक जग्गाको कुरो छ, यसको बारेमा हाम्रो पुनर्निर्माण सम्बन्धी कार्यविधिहरूमा कहीँ उल्लेख छ। त्यहाँनिर यदि उसले पहिले नै त्यसको त्यो जग्गा बापतको रकम लिइसकेको छ कुनै अवधिमा भने अब उहाँलाई हामीले कुनै पनि सुविधा दिन सक्दैनौँ। केही व्यक्तित्वहरू त्यस्तो हुनुहुन्छ, उहाँहरूले सार्वजनिक जग्गा छोड्नै पर्छ। दोस्रो विषय, अब अहिले नगर क्षेत्र अथवा गाउँपालिका क्षेत्रमा सडकको दायाँ बायाँ पर्ने गरी उहाँहरूको जग्गा छ भने हाम्रो स्थानीय निकायले नै तोक्छ, कतिसम्म हो तोकेर त्यो स्थानीय निकायको अधिकार क्षेत्रभित्र पर्ने गरी ऐनमा नै आएको हुनाले त्यसमा पनि म प्रवेश गरिनँ। अब जहाँसम्म चाहिँ गुठीको हकदार हुनुहुन्छ भने हामी संस्था, एनआरए अथवा त्यहाँको स्थानीय तह, मालपोत सबै मिलेर त्यो चाहिँ अधिकार हस्तान्तरण गर्ने प्रोसेसमा जानुपर्छ। यसको लागि केन्द्रबाट लेखापढी पनि भएको छ मालपोतलाई। त्यो हुनाले हामीले चाहिँ जिल्ला स्तरमा एउटा एक खालको माहौल क्रिएट गर्नुपर्छ।
गुठी जग्गामा बनेको घर नगरपालिकामा नक्सा पास नहुने, त्यसले गर्दा समस्या भइरहेछ। यो हामी यो विषयमा अवगत छौँ र यो छलफलमा लगेर हामी टुङ्ग्याउने चरणमा जाँदैछौँ। र अर्को सार्वजनिकमा रह्यो जुन वनको जग्गामा रहेछ भने अहिलेको ऐन कानुन अनुसार हामीले ती नै घर बनाउन दिन पाउने व्यवस्था छैन। र उहाँले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि जुन 2 लाख रुपियाँ उहाँले पाउनुहुन्छ त्यो 2 लाख लगेर अन्त जग्गा किन्नु पर्यो र 3 लाखले घर बनाउनु पर्ने अवस्था छ। अहिलेको ऐन कानुनमा भएको व्यवस्था यही नै हो। मैले यही अनुरोध गरेँ।
त्यसो त करिब 5 महिना अघि नै हामी यहाँ आइपुगेका थियौं। जननिर्वाचित प्रतिनिधि चयन भएको धेरै भएको थिएन। उहाँहरू पुनर्निर्माणबारे बुझ्दै हुनुहुन्थ्यो, तर पुनर्निर्माणप्रतिको अठोट र प्रतिबद्धता बलियै पाएका थियौं हामीले।
हामीले निर्वाचित जनप्रतिनिधि सबै 50 जना बोलाएको थियौँ, वडा सदस्य सबैलाई। उहाँहरूलाई भूकम्पको यो भन्दा पहिला हामीले जनप्रतिनिधिलाई बिजायौँ। अब यहाँबाट हामी फेरि वडामा जान्छौँ होइन, वडामा पनि उहाँहरूले कार्यक्रम गर्नुहुन्छ। आज चाहिँ समग्रमा बोलायौँ। अब अहिले हामी कहाँ फेरि गुनासोको छ 712 जना जति 712 गुनासोको चाहिँ फर्म भरेका छन्। अब त्यो गुनासोको इन्जिनियर साहब पनि आइसक्नुभयो, त्यहाँबाट हामीले एउटा कर्मचारी पनि खटाइदिएका छौँ। अब त्यो गुनासो के हो त वास्तविकता, अब कतिपय चाहिँ पाउनुपर्ने पनि छुट्या छन् होइन। अब त्यो चाहिँ फेरि गुनासोको पनि हामी काम गर्दैछौँ र यो अहिले हामीले गरेकै आधे सुरुवातै भनौँ न मैले।
भनेपछि आजको यो कार्यक्रम भयो, यसपछि चाहिँ वडा वडामा हामी जान्छौँ, नागरिकहरूलाई पनि हामी जनचेतना दिन्छौँ, हामीले समयावधि पनि बताउँछौँ 75 असार मसान्तभित्र बनाउनु पर्छ भनेर। त्यसपछि इन्जिनियर पनि सँगसँगै गाउँमा जानुहुन्छ।
हामी यो जान्छौँ र हामीले जान पनि निर्देशन पनि दिन्छ, सुरुवातै गरेको हो यो होइन। एउटा भन्नु पर्दाखेरि अब उहाँहरूले पनि गर्नुहुन्छ र एउटा कुरा चाहिँ कसैले फेक गर्छ भने त्यस्तो कारणले अब भोलि नेपाल सरकारले कारवाही त गर्छ, भोलि हामीले पनि त्यसलाई चाहिँ भनौँ कन्भिन्स गर्ने कुरा हो, सकभर नलिनुहोस्, लिएको पैसा हामी फिर्ता गर्नुहोस् भन्ने कुरा त्यो हामी गर्छौँ। अथवा कसैको बाध्यताले बनाउन सक्दैन, 50,000 के गर्न सकिन्छ भन्ने पनि होला होइन, त्यो त अब विचार गरिन्छ होइन।
फिल्डमा पुगी हेर्दा पुनर्निर्माणका विभिन्न स्वरूप देखिन्थे।
अब पहिलो किस्ता तपाईँको 3 गते लिथेँ मैले फागुनको, 4-5 गते आमा बिराम हुनुभयो। 81 बिराम भएपछि हस्पिटल लग्दाखेरि 4 लाख रुपियाँ जस्तो चान्चुन सक्यो, त्यो पैसा पनि त्यसमै पर्यो।
थाहा त थियो, भए पनि अब हामीलाई त्यो अब बसोबास अप्ठ्यारै पर्यो।
त्यो भत्किला जस्तो गऱ्यो, त्यो बखरा हाले गुजरा, त्यो भत्किहाल्यो भने चाहिँ बस्ने बास छैन। अनि यति भएपछि ऋणदान गरे पनि बनाइयो, अब के गर्नु त।
अब के हुन्छ, अब त बलियो बनाउनु पर्यो। अब नक्सा अनुसारमा अब काम गर्नु पर्यो, नक्सामा जे जे गर्नुपर्छ। तालिम लिए छैन अहिले।
उनीहरूलाई अराए अनुसारले काम गर्ने हो। तालिम प्राप्तै भनौँ भने अब अहिले यो सबैको घर बनाउने चपेटामा भने जस्तो बेला भन्ने बित्तिकै राम्रो तत्काल नपाइएको हुनाले बस्नलाई पनि अप्ठ्यारै छ। अनि त्यो भएर तत्काल छिटो छिटो काम गर्नलाई आएर बेला बेला उसको पनि गुरु छ, ट्रेनिङ प्राप्तै हो ऊ, उसले आएर हेरिदिने गरेको छ।
पछिल्लो 5 महिनामा पुनर्निर्माणको प्रगति कस्तो होला? यहाँका भूकम्प प्रभावितका गुनासा र समस्याहरूको टुङ्गो कसरी लाग्दै होला? जनप्रतिनिधिको नेतृत्व पाएका स्थानीय तहहरू पुनर्निर्माणको काम कसरी गर्दै होलान्? यस्तै प्रश्नहरू बोकेर यसपटक हामी पुनः कागेश्वरी मनहरा पुग्यौं।
9वटा वडा छ अहिले भनौँ, भर्खर थाहा पाएँ कि एकजना चाहिँ थप्नु भएको छ भने चाहिँ 3जना हुनुभयो। भनेपछि 3जनाले कसरी चाहिँ त्यसलाई चाहिँ अब सर्वसुलभ सक्छन्? यहाँ थुप्रिरहन्छ, आइरहन्छन्, गुनासो त भइरहन्छ। अब उहाँहरू फिल्डमा गएको बेला मान्छे यहाँ नगरपालिकामा आउँछ, अनि त्यहाँबाट ए हामीले सेवा लिन नपाउने, सेवाग्राहीलाई त त्यही त हो नि, छिटो जति सक्दो छिटो चाहिएको हुन्छ, त्यो अवस्था छ। जो डकर पनि सस्तो खोजिदिने अनि घर बनाइसक्ने, बनाइसकेपछि चाहिँ हामी भूकम्पका चाहिँ ऊ पीडित हौँ, ल राहत पाउनुपर्छ, हाम्रो घर बनाइसकेपछि हाम्रो बस्ने ठाउँ भएन भन्ने खालको चाहिँ धेरै आउँछ। अनि उहाँहरूलाई सम्झाउनै नसक्ने अवस्था, उहाँहरूको स्ट्रक्चर मिलेको हुँदैन, कतै फार मिलेको हुँदैन, अनि यो भएन, नक्सा पास त हुँदैन, उहाँहरूको घरलाई हामीले अभिलेखकरण गर्दैछौँ भनिसकेपछि किन नपाउने, मेरो जग्गामा बनाएको, मैले मेरो खुसीले बनाएको, यति मेरो यति लाख लाग्यो भन्ने खालको चाहिँ गुनासो धेरै आउँछ।
त्यहाँ चाहिँ बाटोको भन्दा पनि समस्या चाहिँ यो गुठी जग्गाहरूको परेको छ।
होइन, जग्गाको मात्र म एकछिनमा आउँछु, पहिला बाटोकै टुङ्ग्यौँ भनेर।
बाटोको चाहिँ अब त्यही भनौँ, अब वडाबाट सिफारिस हुने प्राविधिकले हाम्रो चाहिँ अब नगरसभाले पास गरेको बाटो त हामीले त्यही अनुसार गर्छौँ होइन, नगरसभाले मापदण्ड गरेको
त्यसको मापदण्ड कति छ?
मापदण्ड चाहिँ होइन ठाउँ अनुसार छ हजुरको होइन। त्यो अब हामीले कुन गल्ली कुन के गर्ने भने त्यो मापदण्ड यो बाटोलाई यति यति गर्ने भन्ने कुरा छ, त्यसलाई नगरसभाबाट अनुमोदन गर्ने गरेका छौँ। अझ एमटीएमपी लागू नगरिकन तपाईँ सबै एक्ज्याक्ट भनौँ न वैज्ञानिक तरिका चाहिँ आउँदैन
अब यता जग्गातिर आउँ। गुठी जग्गा, एलानी जग्गा र सरकारी जग्गाको कारणले गर्दा त्यहाँ बसिरहनु भएका लाभग्राहीहरूसँग कतिसँग लाल पूर्जा छैन, किता नम्बर छैन। यता सरकारी ऐलानी जग्गामा बसिरहनु भएकाहरूलाई पनि निकै अन्यल छ। योभन्दा अगाडि केही चाहिँ सरकारी सहयोग लिएको हो भने उहाँले नपाउने भन्ने खालको पनि आदेश आएको छ। कस्तो समस्या हो र कसरी सुल्झाउँदै हुनुहुन्छ?
होइन। अब यो प्राधिकरणले तिनवटा जग्गालाई भन्यो, एउटा त तपाईँको प्रति जग्गामा दिँदै नदिनु भन्ने कुरामा आएको छ उहाँहरूको। अब हामीले चाहिँ नगरपालिकाले चाहिँ नक्सा पासको लागि त कतिवटा भनौँ न अब 1000 स्क्वायर फिट त हामीले छुट्टै दिएका छौँ भूकम्प पीडित जोसुकै भए पनि। अब ठुलो घर बनाउनु लागेको छ भने 1000भन्दा माथिको तिर्नुहुन्छ होइन, सानो तल भूकम्प पीडित बनाउनु 1000 त पर्दै परेन होइन, त्यो हिसाबले गरेका छौँ। र जग्गामा त्यही हो। अब तपाईँको अब कोही चाहिँ वन क्षेत्रभित्र परेको छ मानौँ न बसेको छ होइन, अब कोही सुकुम्बासी बसिरहेको छ, त्यस्तोमा चाहिँ अस्ति हामीले राखेको कुरा होइन, यसमा चाहिँ हामीले सर्जिन गरेर दिन पाऊँ। अब सोबासी दर्ता त पाउँछ नि त, अब त्यसमा चाहिँ स्ट्रिक्टली छ नियम, अब त्यो पनि गुनासो राखेका छौँ। अब
भनेको सर्जमन गरेर दिन पाउने अधिकार अहिले नगरपालिकालाई छैन। यदि त्यो अधिकार भयो भने यहीँबाट यहाँहरूले त्यो सुल्झाउन सक्नुहुन्छ।
यहीँबाट त्यहाँ अब अहिले स्थानीय तहमा अब चाहिँ निर्वाचित जनप्रतिनिधिहरू आएको हुँदा जनप्रतिनिधिहरूले त्यहाँ चाहिँ भनौँ रोहबरमा राखेर साथीको थाहा हुन्छ नि त, वर्षौँदेखि बसेका मान्छे थाहा हुन्छ।
किता नम्बर लाल पूर्जा नभएकोलाई पनि दिन सकियो होइन?
त्यो खालको चाहिँ एउटा चाहिँ सरकारी जग्गामा बसेको छ भने अथवा लिजमा दिने व्यवस्था हुनु पर्यो अथवा केहीमा दिनु पर्यो। हामीले सरकारी जग्गा त लिजमा दिन सकिन्छ नि त, ल उसलाई महिनाको मासिक तिर्ने गरी 200-400 रुपियाँ तिर्नु पनि सकिन्छ नि त। एउटा अब हामी कहाँ अलिकति कानुनको चाहिँ धेरै उ छ क्या, अब जग्गा प्राधिकरणले एउटा भन्छ, तपाईँ प्रति जग्गाले एउटा भन्छ। अब तपाईँको यो वनले सबैभन्दा वनको कुरा अहिले यो बाटो देख्नु हो, यो 2 वर्ष लाग्यो हेर्नुहोस् है त्यो बाटो।
कागेश्वरी मनहरा नगरपालिकाका प्रमुख र उपप्रमुखसँग कुराकानी गरिसकेपछि लाभग्राहीको समस्या सुन्न हामी वडा नम्बर 2 आलापोट जाँदै थियौं। बाटैमा एउटा घर बनिरहेको देख्यौं र त्यतै लाग्यौं।
दोस्रो किस्ता आएपछि बनाउला भनेर पर्खेर बसेँ। बस्दा बस्दै अनि अस्ति नै यो खबर उहाँ माथिबाट खबर ल्याएपछि अनि अब नबनाइ हुँदैन, ल बनाउनु पर्छ भन्नु।
डकर्मी रामनगर कोटीलाई हामीले सोध्यौं, तालिम नलिइकनै घर बनाएको भए के हुन्थ्यो?
हुँदैन हुँदैन त्यो नि त्यस्तो त। तालिम लियो अनि बनायो। तालिम नलिए त अब घरै कच्चा पनि हुन्थ्यो, बलियो पनि हुन्थेन। तालिम लियो राम्रै भयो।
आलापोट नाइके टोलका दिदी बहिनीहरू त हामी आउने सुनि एकै ठाउँमा हामीलाई पर्खिएका रहेछन्।
अब जसले को घर बनेको छ त्यसैको नाममा हुनुपर्छ भन्ने नि यस्तो सुनिरहेछ होइन। अब त्यो चाहिँ अब हाम्रो अब यस्तो साटासाट परिरहेछ पहिला पुर्खादेखि नैको जग्गाहरू, अनि हो यस्तोले नै हामीलाई एकदम समस्या परिरहेछ अहिले यो हाम्रो यो टोलभित्र चाहिँ। अब यो 50,000 सरकारले त पहिला किस्ता त दिएछ, अब त्यो 50,000 पैसाले अब हाम्रो घर शुद्ध भत्काउनलाई हामीलाई पुगेन। अब एकै मुष्टमा दिया भए बरु सकभर घर बनिन्थ्यो कि।
त्यो पैसालाई नै बरु व्यक्तिलाई नदिकन उहाँहरूले नै अब इस्टिमेट गरेर यति कोठा घर हामी बनाइदिन्छौँ, यदि नपुगेको खण्डमा तपाईँहरूले केही श्रमदान गर्नुपर्छ कि श्रमदान गरेर हुन्छ कि केही पैसाहरू थपेर हुन्छ तपाईँहरूले बनाउनुपर्छ भन्ने नियम ल्याइदिनु भएको भए चाहिँ अहिलेसम्म घर बन्थ्यो होला।
यही हामीले वृद्ध बुवा आमालाई पनि भेट्यौं। उनीहरूले घर बनाउनका लागि लिएको पहिलो किस्ता बापतको 50,000 त घर नबनाइकनै खर्च गरिसकेछन्। अब उनीहरू बाँकी पैसा आउला र घर बनाउला भन्ने आशमा रहेछन्।
के गरी बनाउनु, के गरी बनाउनु, पैसा चाहियो धेरै, कसरी बनाउने, के गरी बनाउने।
छोरा पनि छैन, छोरी पनि छैन, आँखा पनि देख्दैन, यस्तो समस्या छ। एउटा आँखा अपरेसन गरेर ल्यायो, एउटा बाँकी छ। अब पैसा पुगेन, अनि काम गर्नु नसकेको त त्यो पैसा मासेर खाएर बसिरहेको।
कागेश्वरी मनहरा नगरपालिका 2 आलापोटको नाइके टोलमा छौं यति बेला हामी। यहाँ आइपुग्दा पुनर्निर्माणको त्यति साह्रो प्रगति भएको देखिँदैन र यहाँका स्थानीयहरू पनि केही निराश खिन्न मनस्थितिमा बसिरहेको हामीले पाएका छौँ। यहाँका वडा नम्बर 2 का वडा अध्यक्ष हामीसँग हुनुहुन्छ। उहाँसँग हामी किन यहाँको पुनर्निर्माणले प्रगति लिन नसकेको भनेर यही प्रश्न राख्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
किन त्यति धेरै उत्साह छैन नि यहाँ पुनर्निर्माणको?
मानौ एका घरको बुढो ससुराको नाममा जग्गा छ अथवा बाजेको नाममा, अहिले नाति हुनुहुन्छ, उहाँको केही नै छैन, उहाँको बुवाले नै पाउनु भएको छैन भने उहाँको नाति कन्फर्म गरेर उहाँले सही गरिदिनु भने एउटा सम्झौतालाई एउटा सरलीकरण त्यो भयो। अर्को दर्ता कायम हुन बाँकी छ भने पनि उहाँको नाममा भोलि दर्ता भएर आउँछ, हकवाला देख्नुहुन्छ, त्यसलाई सहजीकरण छ। अर्को गुठीको, पहिला गुठीको चाहिँ गुठीले तिरो तिरान गर्नु पर्थ्यो, गुठीको देखियालाई अहिले दोस्रो किस्ताको लागि चाहिँ सहज गरेर पठाइदिउँ। अरू फर्मली चाहिँ राज्यबाट तेस्रो किस्ताको लागि चाहिँ अरू आउनुपर्ने चिजहरू होला भनेर त्यसलाई पनि सहजीकरण एउटा भएको छ। अर्को चाहिँ अघि भने मैले गुनासोको चाहिँ चाँडो सम्बोधन भएर आयो भने पनि यहाँ बस्ने दाजुभाइहरूलाई चाहिँ अलिक चाँडो गर्नु है। अब राज्यले यो दिएको चाहिँ अहिले 1 लाख थप्ने भनेको छ। अब आउन चाहिँ जुन हो एउटा जवानी राखेर थप जुन घर बनेको टहरा बनेको जग्गा छ त्यसलाई चाहिँ धितो जवानी मानेर अर्को 3 लाख ऋण दिने भन्ने छ। र अर्को एउटा पुनर्निर्माण प्राधिकरणले चाहिँ जसको घर जग्गै छैन, हुन त अब त काठमाडौँ जिल्लामा लागू कति होला नहोला अथवा त्यो सम्भावना नहोला, नत्र उहाँले चाहिँ 2 लाख रुपियाँसम्म चाहिँ जग्गा किन्न पनि लोन दिने भन्ने छ। भनेपछि हाम्रो उपत्यकामा त त्यो खालको आउँदैन, आर त सब जग्गाको आनाकै भइसक्यो होइन। त्यसलाई उहाँको सहज चाहिँ अब गुनासो सम्बोधन भएर आइसके पछाडि र अहिलेको चाहिँ जग्गा जुन उहाँहरूको चाहिँ आफ्नो नाममा नभए पनि अहिले चाहिँ उहाँहरूको बाजेले चाहिँ मेरो छोरालाई भोलि म बस्न दिन्छु भने मन्जुर सही गरिदिनु पर्यो, त्यो भयो भने सहज छ।
कागेश्वरी मनहरा नगरपालिकामा पुनर्निर्माण हुन नसक्नुका विभिन्न कारणमध्ये गुठी जग्गाको समस्या प्रमुख भएको यसअघि नै थाहा पाएका थियौं। वडा नम्बर 1 मा त्यस खाले समस्या छ भन्ने थाहा पाएपछि हामी त्यतै लाग्यौं। बाटैमा वडा कार्यालय पर्दो रहेछ। सुरुमा वडा अध्यक्षबाट नै समस्या सुन्ने निर्णय गर्यौं। 1100 मध्ये 250 घर परिवार चाहिँ त्यस्तो देखिन्छ
एकदम गुठी।
गुठीमा। अब यो कस्तो खालको समस्या हो? यसलाई चाहिँ फुकाउने प्रयास चाहिँ तपाईँहरूले कसरी गरिरहनु भएको छ? फुक्ने जस्तो अवस्था छ कि छैन?
सामान्यतया गुठी जग्गामा पनि घर बनाउन पाइन्छ। गुठी जग्गा भए पनि दर्ता गर्नुपर्छ। यहाँ चाहिँ गुठी भए पनि दर्ता नभएका जग्गाका कारणले समस्या भएको छ र पहिलो किस्ता लिएका मान्छेहरू दोस्रो किस्ताका लागि आवेदन गरिरहेका छन्, तर उहाँहरूले पैसा पाइरहेको अवस्था छैन र नगरपालिकाले अब आफैले एउटा निर्णय गर्नुपर्ने अवस्थामा पुगेको छ र छलफलको सुरुवात पनि भएको छ र नगरपालिकाले पुनर्निर्माण प्राधिकरणसँग अब गुठी जग्गाको हकमा दर्ता नभए पनि यो चाहिँ स्वीकृति दिनुपर्छ भन्ने हिसाबले लबिङ सुरु भएको छ र आवश्यकता अनुसार अब आवश्यक नगरपालिकाले आफै निर्णय गर्नुपर्ने अवस्था सिर्जना भएको छ। यदि प्राधिकरणले सुन्दैन भने अब हामीले नै निर्णय गरेर भए पनि अब वास्तविक पीडितको घर त बनाउनै पर्यो नि।
भनेको उहाँहरूको जग्गा दर्ता गरिदिने,
जग्गा दर्ताको लागि आह्वान गरिराखेका छौँ। त्यो त फेरि टाइम पनि लाग्छ। जग्गा दर्ता भनेको आजभोलि हुँदैन, सिफारिस लिए जस्तो हुँदैन।
दर्ताको लागि आह्वान भएको छ, दर्ताको प्रक्रियामा उहाँहरू आउनु पर्यो
अनि दर्ताको प्रक्रियामा उहाँहरू आउनु पर्यो। त्यो दर्ताको आह्वान गर्दाखेरि हामी यहीँ जहाँ गयो जानुपर्छ जान्छौँ, दर्ता गरिदिन्छौँ भन्दा उहाँहरू पनि अलिकति चासै दिइरहनु भएको छैन। यसको कारण चाहिँ फेरि के भने त्यो दर्ता गरिसकेपछि अलिक बाली बढी तिर्नुपर्ने,
अथवा अहिलेसम्म नतिरेको रकम तिर्नुपर्ने जुन राजस्व
अहिलेसम्म नतिरेको रकम चाहिँ 28-30 सालदेखिको बाली एकमुष्ट बुझाउनु पर्ने, पहिला दाउरा बुझाउनु पर्थ्यो।
बुझाउनु पर्ने।
र हामीले के भनेका छौँ, गुठी संस्थानसँग अनुरोध पनि गरिसकेका छौँ, माननीय सांसद सहित पनि डेलिगेसन पनि गइसकेका छौँ। त्यहाँको बाली मिना हुनुपर्छ।
गुठी संस्थानले चाहिँ के भन्छ?
अब जग्गा दर्ताको प्रक्रियामा आउनुहोस्, अब हामी यो प्रस्ताव तयार पारेर लिएर जान्छौँ भन्नुभएको छ। सकारात्मक कुरो भएको छ।
कागेश्वरी मनहरा एक गागल फेदीकी यिनी सिर्जना दर्जी बाटै छेउमा टहरा बनाएर बसेको 3 वर्ष भयो। गुठी जग्गा भएकै कारण अनुदान रोकियो। सिर्जनाको परिवारले पैसा नभएका कारण नयाँ घर बनाउन सकेको छैन।
अब हिउँद भयो, बर्खा भयो, पानीको समस्या भयो, आँधी बतास आउँदा छानो उडायो, बालखा बच्चाहरू लिएर बस्यौँ, त्यो समस्या भयो। अब सर्पहरू आउँछ, यस्तो जस्ता छेड्छ त्यहाँबाट छिर्छ, त्यो समस्या भयो, धेरै समस्या भयो नि। उनीहरूले सक्कली लाल पूर्जा खोज्दो रहेछ। अब हाम्रो गुठीको जग्गा भएपछि लाल पूर्जा त हुँदैन, गुठी जग्गा छ यताउति भने अब त्यो भन्दा भन्दा रोकियो। अनि त्यसपछि फेरि सम्झौताको लागि कार्ड भर्न पर्यो, फर्म भर्न पर्यो भने अनि गएर भर्यो, दुई तीनचोटि दुःख पाइयो, पाइएन। अनि फेरि गएर बुझ्दा ओर्दा दुई तिनजना पाँच छजनाको आयो। पछि फेरि अनि गएर बुझ्दाखेरि ल तपाईँहरूले फर्म भर्नुपर्छ भन्यो, फेरि गएर दोहोऱ्याएर भरेको छ, अब आएको छ, नाम निस्किया छ भनेर भन्नुभएको थियो। अब जानुभएछ, आज के हुन्छ।
यो टोलमा सिर्जनाको जस्तै समस्या धेरैको छ।
सबैभन्दा समस्या यो गुठी जग्गाले पार्यो हामीलाई।
के भइदियो पनि ठिक हुन्थ्यो बुवा?
यो वडामा उहाँबाट मान्छे आएर राजस्व हामीलाई नमारिकन कति लाग्छ, राजस्व नमार्ने हामीलाई नमार्ने, वडामा आएर यो 7 र 1 को छ गुठी, पशुपति गुठी, औँठी छाप गुठी, अब अरू जताततै गऱ्यो भने चाहिँ हाम्रो यति गुठी राजस्व लिएर दर्ता गरेर जो जो बसेको छ उसका छोराहरूको नाउँमा, बाउको नाउँको छोराहरूको नाउँमा दर्ता गरिदिएर राजस्व लिएर हामीलाई यति दर्ता गरिदिएदेखि अनि हामी जस्तो सक्थ्यौँ त्यस्तै बलियो अनि हामी बनाउँथ्यौँ।
ल बनाऊ भनेर छोडिदियो भने
अब हामीहरूले नगरपालिका मार्फत माथि प्राधिकरणमा घचघचाउने काम भएको छ। नपाउनेले सुविधा पाओस्, सुविधा पाउनेलाई जुन डिबिसी गरोस्, दोस्रो किस्ता दिने काम हुनु पर्यो भनेर हामीले घचघचाइरहेको अवस्था हो।
यिनी गोपी खड्का र उनकी श्रीमती। श्रीमतीको लडेर ढाड भाँचियो। उनी प्रोस्टेटका रोगी। परिवारमा कोही छैन। घर बनाउन सक्दिन भन्छन् उनी। बरु राज्यले घर बनाइदिए हुन्थ्यो। उनको राज्यसँग यही अनुरोध छ।
गुठी जग्गा भन्छन्, के के भन्छन्, अब बिरामीले खोज्ने कुरा नै। अब कसैले चाहिँ गरिब बनाउन नसक्नेको हाम्रो पाउने 3 लाख रुपियाँ उसैले झिकेर उसैले घर बनाइदिन्छ भन्ने सुनेको थियो र अनि तपाईँहरूलाई कुरा राखेँ मैले। अब हामी दिए सकिँदैन, बुढाबुढी मात्रै
तपाईँहरू आफूले बनाउन सकिएन, बुढाबुढी मात्रै भइयो, तैपनि होइन।
केही ल्याउन छैन,
अब अलिकति
तातो न्यानोमा बस्न पाइन्छ कि भन्ने आश।
अब किनमेल ल्याउन पनि सक्दैनौँ हामी, बनाउनु पनि सक्दैनौँ। अब त्यो 5 लाख रुपियाँ
त्यो 3 लाखले राज्यले आफैले बनाइदियो भने खुसी भइयो होइन?
अब त्यो 3 लाखले नै हामीलाई त अब यहाँ 3 लाख आफ्नो खर्च गर्नु पर्यो, हामीसँग पैसा पनि छैन।
खड्का दम्पतिको जस्तै समस्या त अरू कतिको होला है, मनमा यस्तै प्रश्न लिँदै हामी अझ माथि उक्लियौं कुइकेल गाउँतिर। प्राविधिक सहयोगमा दक्ष डकर्मीको प्रयोगमा बलियो घर बनिरहेको छ भनी सुनेकाले हामी त्यतै उक्लिँदै थियौं। त्यहाँ पुग्दा त झमक्कै रात परिसकेको थियो। साँझको खानपिन सकिसकेका वृद्ध बा आमालाई आँगनमै भेटियो। अस्थायी घर मुनतिर बलियो घर बनाउँदै रहेछन्। बा आमा प्राविधिकको सहयोग पाएर बलियो घर बन्दै गरेकोमा खुसी थिए।
पहिला पनि यस्तै प्राविधिक सहयोग पाइदिए भए अहिले घर भत्किने थिएन। हेर्नुहोस्, पहिला किन यो चलनहरू नभएको हो कि नजाने हो, सरकारले पनि नजाने रहेछ क्या अरे। पहिलाको 90 सालमा पनि यस्तै भएको थियो अरे कि पहिला पनि। अब त्यो हिसाबले त्यतिखेर नि यस्तै गर्दै भए त घर भत्कने थिएन होला, कसैको ज्यान धनको क्षति हुँदैन थियो होला।
हामीले यो घर जोडेर बनाउनु ठिक पारेको थियो। उहाँहरूले हुँदैन यसरी जोडेर दुईवटा घर बनिँदैन, एउटा छुट्टै छुट्टै गर्नुपर्छ भनेर हामीले घर छुट्टै छुट्टै बनायौँ।
घर त बलियो बन्यो नि त, कस्तो लागेको छ?
हजुर, राम्रै लागिरहेछ। अब उहाँहरूले यसो गर उसो गर भन्न हर्ष लागेछ मनमा।
बलियो घर कार्यक्रमको प्राविधिक सहायताबाटै बनेका कुइकेल गाउँकै अरू दुई घरमा पनि हामी पुग्यौं। घरधनी श्याम कुइकेलले घर निर्माणको क्रममा प्राविधिकको खाँचो महसुस गरेका रहेछन्।
हामीले नजानेका कुराहरू अब अहिले हामी सम्पर्कमा सरहरू हुनुहुन्छ, बलियो घर अभियानका सरहरू हुनुहुन्छ, अब नगरपालिकाको इन्जिनियर हाम्रो सरहरू, अब उहाँहरू त भनौँ न उहाँहरू त अब त्यति आउनु भ्याउनु पनि भएको छैन होइन, हेर्नु पनि भएको छैन। हेर्नुहोस्, किनभने उहाँहरू त अब कोही कोही बेला आउनुहुन्छ। अब त्यही हो, अब यत्रो कागेश्वरी नगरपालिकामा त जम्मा 2 जना इन्जिनियर प्राविधिक खटाइदिएको छ, हो कि होइन? राज्यको विडम्बना यो पनि छ।
बलियो घर कार्यक्रमले प्रदान गरेको प्राविधिक सहयोगबाट यहाँका घरधनीहरू लाभान्वित भएको देख्दा खुसी लाग्यो।
होइन, धेरै आवश्यक छ। उहाँहरूले चाहिँ उहाँहरू एक दिन महिनामा एक दिन आए, दुई दिन आए पुग्ने एक किसिमले हुने थियो होला। म पनि प्राविधिकमा यो कुरा मलाई थाहा छ। उहाँहरूले सहयोग पनि महासहयोग गर्नुभएको छ सर। म चाहिँ त्यस्तो चाहिँ ऊ गर्ने थिएन। म पनि प्राविधिकमै 32 वर्ष चान्चुनमा रिटायर भएँ, तर उहाँहरूले सहयोग पनि महासहयोग गर्नुभएको छ। रात भन्नुभएको छैन, दिन भन्नुभएको छैन, बिहान भन्नुभएको छैन, त्यसरी आएर हामीलाई सहयोग दिनुभएको छ सर।
घर बनाउनु जग्गादेखिबाट सबै काम चाहिँ उहाँहरूले नै रेखदेख गरिदिनु भयो, हामीलाई त्यही खुसी लागेको छ।
बिस्तारै जब हामी घर दैलो कार्यक्रम गर्दै गयौँ, हामीले सम्झायौँ, यसरी घर बनाउनुपर्छ भन्दै गयौँ, त्यो हाम्रो कामले गर्दा चाहिँ उहाँहरू अब अहिले घर बनाउन पनि थाल्नु भएको छ होइन, हामीले भनेको पनि मान्नुहुन्छ, घर पनि बलियो बनेको छ। त्यसकारण पहिलाको जुन हामीले अपेक्षा राखेका थियौँ त्यो चाहिँ अब बिस्तारै फुलफिल हुँदैछ। त्यसको लागि चाहिँ धेरै खुसी छौँ हामी।
यो ठाउँ कस्तो भन्दाखेरि पुरै रूपमा ग्रामीण पनि होइन, पुरा सहर पनि होइन। त्यही भएर सुरुमा चाहिँ पहिला मान्छेहरूमा चेतना फैलाउनको लागि चाहिँ टाइम लाग्यो यहाँ। र अहिलेको पहिला हामी सुरुमा आउँदाखेरि जति गाह्रो भएको थियो त्यस्तो अवस्था चाहिँ छैन। अहिले समुदायले चाहिँ हामीलाई एक्सेप्ट गर्नु भएको छ र केही हदसम्म पुनर्निर्माणमा हामीले सहयोग गर्न पनि पाएछौँ।
यिनी गागलफेदी सुनार टोलकी राममाया सुनार। उनलाई भेट्ने इच्छा हामीलाई उसै बेला जागेको थियो जुन बेला उनले सबै सामु आफ्नो समुदायको प्रतिनिधित्व गर्दै पुनर्निर्माणको समस्या सबैमाझ खुलेर राखेकी थिइन्।
यहाँ धेरै कुराहरू सुन्यो अनि दलितहरूको बारेमा चाहिँ केही पनि हामीले सुन्न पाएनौँ है। र हामी चाहिँ त्यहाँ सुनार गाउँ चाहिँ 30-35 घर छौँ र अनि हाम्रो त्यो अहिले घर निर्माण हुँदै गरेको ठाउँ चाहिँ एउटा व्यक्तिको नाउँमा चाहिँ छ। अनि तर त्यहाँको घर बनाउने त्यहाँ चाहिँ कति व्यक्तिहरूलाई चाहिँ आफ्नो किता नम्बर पनि थाहा छैन अनि त्यहाँको आफ्नो लाल पूर्जा पनि छैन। अनि त्यहाँ घर बन्दाखेरि चाहिँ हामीलाई पछि कुनै अप्ठ्यारो हुन्छ कि? हजुर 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 त्यही त।
पुनर्निर्माणसँग जोडिएको जिज्ञासाहरू मेटाउने मान्छे कोही भएन होइन त्यहाँ, त्यो मान्छे चाहियो।
अनि हाम्रो पुरानो घर बस्तीमा नै हामीले बनाएको छौँ। हाम्रो बुवाको नाउँमा त जग्गा छ होइन, हाम्रो त्यहाँको लाल पूर्जा छैन। हामीले किता नम्बर राखेर हामीले फर्म भरेको छौँ। अनि हाम्रो त्यसको पछि हाम्रो पुनर्निर्माणको लागि हामीलाई आउने रकम आउँछ कि आउँदैन?
हस्, यो हस्, धन्यवाद।
म चाहिँ यति भन्न चाहन्छु। धन्यवाद।
हाम्रो कार्यविधिले नै के भन्छ त भन्दा अति विपन्न जुन जोखिमपूर्णलाई चाहिँ थप 50,000 दिन पाउने व्यवस्था पनि छ र त्यो साथसाथै यदि त्यसले भेट्दैन भने कुनै संस्था मार्फत घर बनाउन लगाउने भनेर यो अत्यन्तै छलफलमा गइसकेका विषय छ र त्यो डाटा जतिसक्दो छिटो पठाउन यहाँ हुनुभएकालाई म अनुरोध गर्छु। हामी यसमा केही एक्सनमा गइसकेका छौँ।
साँझमै उनको घरमा पुग्दा खानपिन गरी बच्चा बच्चीसँग भुल्दै थिइन् उनी। उनीसँगै हामीले सुनार टोलका केही घरहरू हेऱ्यौं। प्लिन्थ लेभलसम्म मात्र घर बनेका छन्। दोस्रो किस्ताको पर्खाइमा छन् यहाँका स्थानीय। जग्गाको लाल पूर्जा एउटै व्यक्तिको नाउँमा छ, उनीहरूसँग लाल पूर्जा छैन, तर प्राविधिक दृष्टिले घर दोस्रो किस्ताको लागि सिफारिस भएको छ। उनले फेरि राज्यप्रति आफूहरूको अपेक्षा यसरी राखिन्।
हामीले चाहिँ के चाहेको भनेदेखि हाम्रो त्यो पूर्जा चाहिँ बन्छ नबन्ने होइन, हाम्रो आफ्नै नाउँमा छ। तर हामीलाई चाहिँ त्यो जुन अब 21 सालको कहिलेको नापीले गरेको हुनाले गर्दाखेरि त्यतिखेरसम्मको कर तिर्न चाहिँ हामीलाई गाह्रो पर्छ नि त होइन। अनि हामीले चाहिँ त्यो के सोचेको भने हामीले तिर्नुपर्ने त्यो कर चाहिँ मिना गरिदिनुहुन्छ कि होइन।
उहाँहरूले अब यहाँ घर बनाउँदाखेरि प्राविधिक तरिकाले सबै कुरा ठिक छन्, डिपिसी सबै राम्रोसँग गर्नुभएको छ, त्यसमा डन्डी बाँध्ने तरिका अनि ठाउँ डन्डी सुरसुरमा राख्नुपर्ने, झ्यालडुवाको लागि राख्नुपर्ने इत्यादि कुराहरू प्राविधिक तरिकाले सबै कुरा ठिक छन् र उहाँहरूको फाइल पनि वडा अफिसबाट फरवर्ड अगाडि भइसकेको छ, अगाडि बढिसकेको छ। अब यो चाहिँ प्रक्रिया अलिकति किस्ता पाउनलाई चाहिँ प्रक्रिया अलिकति लामै भएको हुनाले कम्तीमा पनि 45 दिन जति चाहिँ लाग्छ। त्यस पछाडि चाहिँ उहाँहरूले केही समय पछाडि अवश्य पनि पैसा पाउनुहुन्छ।
दोस्रो किस्ता पाउनुहुन्छ र घर बन्ने क्रम अगाडि बढ्छ।
हजुर, त्यो अवश्य पनि बढ्छ र हामीहरूले यसमा प्राविधिक सहयोग पनि गरिरहेछौँ, अब दिनमा पनि गर्छौँ।
समुदायमा भएका धेरै समस्याहरू छन्, जस्तै जग्गाका समस्याहरू छन्। ती समस्याहरूलाई सरकारले पनि समाधान गर्दै लानु पर्यो। अनि आर्थिक रूपमा कमजोर भएका मानिसहरू जुन छन् उनीहरूको लागि पनि केही न केही सोच्नु पर्यो। जसले आफ्नो घरै बनाउन सक्दैन भने उनीहरूको लागि पनि केही न केही सोच्नु पर्यो। र एकल महिला अनि वृद्ध अनि जुन बालकहरू छन् नि, जसको अब परिवार कोही पनि छैन, सबै भुइँचालोबाट अब बित्नुभयो, उहाँहरूको लागि पनि सोच्नु पर्यो सरकारले।
फरक फरक चुनौतीका बीच प्राविधिक सहयोगमा बनिरहेका घरहरू भूकम्प प्रतिरोधी छन्। नगरपालिका पनि पुनर्निर्माणप्रति गम्भीर छ। चुनौती फरक खाले छन् कागेश्वरी मनहरामा। गुठी जग्गा, लाल पूर्जाको अभाव, कतिपय नक्कली लाभग्राही, सरकारी प्राविधिकको अभाव, गरिबी र केही केही अशक्तताका कारण।
यी सबै समस्या नगरपालिका एक्लैले स्थानीय तवरबाट समाधान गर्न नसक्ने समस्याहरू हुन्। कागेश्वरी मनहरा नगरपालिकाको जस्तै अन्य क्षेत्रको पुनर्निर्माणमा पनि यस्तै समस्याहरू छन्। तसर्थ स्थानीय तवरबाट टुङ्गिने विषय स्थानीय तहलाई निर्णयको अधिकार दिँदै केन्द्रबाट टुङ्ग्याउनु पर्ने नीतिगत समस्यालाई तत्काल फुकाउँदै जाने हो भने पुनर्निर्माणले आशातीत गति लिने थियो। कागेश्वरी मनहराको पुनर्निर्माणको चित्रले पक्कै सबैको ध्यान तान्नेछ।
कार्यक्रम बलियो घर।